4:25 हामी चाहिँ लाग्दैछौँ Kyanjin
Kyanjin री।
Ri view point 2। So भाइहरू यहाँ रेडी छन्। अब हामीले जाने बाटो चाहिँ यहाँ टक्क थाहा चाहिँ छैन, बरु याकहरू चाहिँ रातभरि केटाहरू चाहिँ यसरी आउँदैछन् लाइन लाएर। उहाँनिर हामीले अलिअलि हिमालको ब्याकड्रप त देख्न सक्छौँ है, भिडियोमा देखेको त हामीले चाहिँ देख्न सक्छौँ। Yes is the view right now. We are going यता माथितिर है। This is the view that we've already seen. Here are my friends that is coming. This one is the glacier lake. This one. The peak one. The peak one. This one is peak 2.
View त बहुतै अच्छा आएछ, साह्रै अच्छा आएछ है। ओके,
हामी भ्यू पोइन्ट 2 तर्फ
यहाँ
चाहिने कुराहरू
लाग्दैछौँ।
एउटा नेसनल फ्ल्याग छ, ढाका टोपी छ।
ए
ए बोक्नु भएको छ हामीलाई नि यसो है।
हुन्छ हुन्छ, एउटा नेसनल फ्ल्याग, ढाका टोपी, त्यसपछि यी मेडिसिनहरू, ओआरएस, त्यस्तै त्यस्तै हो।
हजुर हजुर।
Okay, so Aditya, where we are today?
आज हामी क्यान्जिङ री पुगेछौँ होइन। हाम्रो गन्तव्य यहाँ थियो
Kyanjin Ri view point
400 700 meter, 47 meter।
4700. Yes. And how's the excitement? How's the view?
अति बवाल हो, यस्तो स्ट्रगल गरियो होइन, तर गाह्रो त गाह्रो थियो होइन, तर थाहा थियो पुगिन्छ भनेर। एकदम रमाइलो भयो।
ल, this one's the view. This one's the view. So Santosh, tell अलिकति tell me something. कस्तो लाग्यो तिमीलाई आजको हिँडाइ कस्तो लाग्यो?
रमाइलो लागिरहेछ, एकदम रमाइलो, एकदम बवाल।
How's the view? Okay, Dipesh, this is your second time here, right?
Second time हो होइन।
So what was the difference from the first time?
यो ग्लेसियर चाहिँ अलि अझै माथि माथि पुग्दैछ होइन। त्यो भनेपछि चाहिँ अब हिमाल चाहिँ अब सुस्तरी सुस्तरी अब बिग्रिँदो स्थितिमा छ भन्ने कुरा भयो होइन। अरू त अब राइट छ, भ्यू आज वेदर पनि दामी खुलेको छ, भ्यू अति बवाल होइन।
एकछिन। Ashish, tell me something.
After 3 days of hustle and tussle, we're finally here at Kyanjin Ri Peak 2. I am very happy to achieve it.
4700 meters. ल दिपेश, ल।
यस यस यस।
आफ्नो खिच्यो खिच्यो भिडियो बनाउनु थाल्यो यार, लाग्छ यार यिनीहरू।
सौगात, कस्तो लागिरहेछ तिमीलाई?
रमाइलो लागिरहेको छ यार मलाई।
कस्तो लागिरहेछ भाइ?
है, फिल दियो हिमालको होइन।
है।
यस यस एचिभ गरियो, दामी दामी ल।
ओके दाइ, के भनिदिनुहोस् त।
ल, हामी चाहिँ तल क्यान्जिङबाट 2.5 घन्टा हिँडिसकेपछि करिब 1.5 घन्टामा तल क्यान्जिङ 1 आयो। त्यसपछि अर्को 1 घन्टामा यहाँ माथि आयो। तलबाट र यहाँबाट चाहिँ एकदम ड्रास्टिक चेन्ज छ भ्यूमा चाहिँ। ठ्याक्कै पछाडि यहाँबाट चाहिँ 360 पुरै राम्रो देख्छ, तलबाट चाहिँ ठ्याक्कै यो पहाडले चाहिँ पछाडिको भ्यू पुरै छोपिन्छ। वर्थ it, दामी छ।
बिहानैको 2.5 घन्टाको हिँडाइले हामी थकित थियौँ, तर जब हामी क्यान्जिङरीको भ्यू पोइन्ट 2मा पुग्यौँ 4700 मिटर माथि, लाग्थ्यो हामी हिमालभन्दा केही कदम मात्र टाढा छौँ। ती नजिकका दृश्यले हाम्रो मानसपटलमा एकदमै नयाँ ऊर्जा थपेको थियो। मेरा साथीहरू पनि भन्दै थिए, यतिभन्दा नजिक त हिमाल अहिलेसम्म देखेको पनि थिएन। हामीलाई त्यो एउटा नौलो आभास भएको थियो।
8:21मा हामी अब तलतिर लाग्दैछौँ। This one's the view from up there.
अब एकलट हिमाल हेरेर मुत्छु, मजा आउँछ।
ल ल हामी लाङ
के अरे सी डकविड जुस
जुस
सिको ट्याङ जस्तै है, ट्याङको ऊ फ्लेभर क्या, अरेन्ज फ्लेभर।
त्यहाँ
ल अहिले चाहिँ 11 बजे हामी अब ब्रेकफास्ट गरेर यता क्यान्जिङ गुम्बाबाट चाहिँ लाग्छौँ।
हो। आज कहाँ पुग्ने त? हामी जहाँ बसिन्छ अब कहाँ फिक्स छैन, जहाँसम्म साथ दिन्छ त्यसो अँधेरोमा हिँडिँदैन होइन, 6 बजीसम्म जहाँ पुगिन्छ त्यहीँ बसिन्छ, त्यही नै हो।
ठिक छ। ल ल अब चाहिँ हामी 12:15तिर क्यान्जिङ गुम्बाबाट चाहिँ अब प्रस्थान डिसेन्ड गर्दैछौँ। अब हेरौँ कति बजी कतातिर पुगिन्छ।
हाम्रो यात्राको पहिलो अध्याय सकिएको छ। हामी क्यान्जिङरी चढेर फर्किसकेका छौँ र अबको यात्रा हाम्रो गोसाइकुण्डतर्फ मोडिनेछ। आजको यात्रा हामी क्यान्जिङरीबाट रिभर साइडसम्म गर्नेछौँ र त्यहाँबाट ठुलो स्याब्रु हुँदै गोसाइकुण्डको यात्रा तय गरेको छौँ।
अहिले चाहिँ सिन्धुमभन्दा अलिकति अगाडि आइपुग्यौँ। यता यस्तो छ, अब लाङटाङमा गएर खाना खाने। अलिअलि पानी पनि पर्यो। हामीले चाहिँ आज क्लियर स्काई देख्न पायो, तर बादलले अहिले पुरै ढाकिसकेको छ। सो अब हेरौँ कतिखेरमा पुगिन्छ लाङटाङ। अहिलेको टाइम छ 1:35। यसको यो माहौल चाहिँ रमाइलो छ लाङटाङको। अहिले काइन्ड अफ अफ सिजन, दसैँको अलिकति मुखमा भएको भएर चाहिँ खासै मान्छेहरू छैनन्। त्यही भएर हिँड्न चाहिँ मजा आइरहेको छ। मान्छेहरू हुने भए ट्राफिक जामै लाग्ने भए चाहिँ बोरिङ नै हुन्थ्यो। अब मान्छे नभएर चाहिँ हामीहरू मात्रै छौँ, अर लिमिटेड फ्यु पिपुल्सहरू छन्। त्यसले गर्दाखेरि चाहिँ मजा लिन पाइएको छ ट्रेकको। त्यसले गर्दा रुमहरू पनि मजाले पाइएको छ। हेरौँ एकछिनमा I'm gonna keep you after I reach Langtang.
खाइरहेको छ।
मोही खाइरहेछन् केटाहरूले। कति 8:37 जस्तो भयो। आजको अपडेट चाहिँ के छ भने हामी लाङटाङबाट हिँडेछिन रिभर साइड आएर बस्यौँ। मैले अलिअलि भिडियो खिच्न बिर्सेँ। आजको डे इन्डिङ चाहिँ यसरी हुँदैछ होइन त दिपेश सर, तपाईँलाई के भन्नु छ ल भन्नुहोस्, अलिकति ब्रिफिङ दिनुहोस्।
रमाइलो भयो, राति पनि हिँडियो अँधेरोमा।
त बिहानको हाम्रो वाकिङ कतिदेखिबाट सुरु भयो?
हाम्रो 4:30 बजीबाट क्यान्जिङ गुम्बाबाट क्यान्जिङ री भ्यू पोइन्ट 1, अनि त्यसपछि क्यान्जिङ री भ्यू पोइन्ट 2 गयो। अनि उताबाट त्यो भ्यू अति बवाल छ, खुलेको थियो होइन। त्यसपछि हामी आयौँ, होटेल आयौँ। त्यसपछि लगभग हामी आजको दिनमा चाहिँ 14 आवर्स हिँड्यो,
लगभग आजको आवर्समा 29 किलोमिटर्स जस्तोको भन्ने चाहिँ आज देखियो है त।
29-30 किलोमिटर जति हिँड्यो।
ल आजको डे इन्डिङ। अब।